कस्तो पूजा किलेर
एकदम टाइम छ।
अब अलि नजिकबाट मात्रै खायो नि।
बम्बो जस्तै भएको ठिक छ
छवि शैलीले भात त खाएको थिएन नि घर।
खान लाग्यो नि।
त्यही त अलि ढिलो त मैले त्यो बोल्दाखेरि भात खाएको मानेको थिएँ कि।
बस्नु बस्नु बस्नु।
ल सुरु गरियो खानालाई।
दाइ ल दाजु हस्
तातो तातो छ।
ल
ठिक छ, केही भएको छैन। अरूले कता बस्नुहुन्छ?
बस्नु बस।
दिदीबहिनीहरूले बनाएको। तपाईँ त्यहाँ बस्नुहुन्छ?
अँ त त्यही बस।
लु
कपडा लाभा आउने किन कपडा लागि बसेको चिसो।
ए ज्याकेटले अलिक गाह्रै हुन्छ कि मैले खाएर जान्छु।
दाइले पनि राखेर भात खान पाइयो।
भाँडा त तुरे जस्तो छ नि। ल खाइदिएपछि खानु है। ल माइलो बसाउने चाहिँ आमाको हो।
माइलो होइन, अर्को जेठोभन्दा मुन्तिरको।
त्यही।
महिला त अलिकति होइन, ठ्याक्क भएछ।
गिरिजा अलि बिचमा आऊ न, तिमी गिरिजा छिट्छौ।
ल ल
तपाईँ उता बिचमा म छेउमा उभिन्छु कि।
तिमीले गिरिजा भन्न आउँछ?
दाइ के त्यही
जुलियन भन्नै आउँदैन यार, किन गिरिजा भन्नु?
नामै त्यही जानेको।
त्यही चाहिँ भन्नुहोस् न।
ओरिजिनल नामै त्यही हो त।
ल ल भाग्य
मन्दिरभित्र गएर च्याप्ट
यो हो नि तरिका। ए तिमीले
ल सुन्नु
जय शम्भु। ल ल भाग्य ल
ल यसरी यहाँ उभिनु त, तपाईँ यता बिचमा आउनु, यता साइडमा उभिन्छु।
ल बस बस बस।
बस बस। मन्दिर पनि देखिन्छ।
मन्दिर यसरी उभिनुपर्छ मान्छे। तिमीले अगाडि लैदियौ कि यस्तो यस्तो गरेर
ठ्याक्क खिच्ने हो।
जान्नुहुन्न साडी फेरि हिँड्नु होला नि म त।
हिँड्ने तिम्रो सबै जान्ने।
दाइ त म त नराम्रो दाइसित अस्ति बिर्सनु भएको उहाँ जाँदाखेरि स्वात्तै फर्किनु भयो।
कहाँ त अरे?
त्यत्रो कार्यक्रम लौ दाइले पनि त्यहाँ बनाएको कार्यक्रम होइन सुन्नु। हामी गाडीमा बस्यौँ फर्किनु भएको।
अँ त्यसो हो, त्यो त मजा गर्नुभएको के?
किन हो हिजो पनि आएको
गिर्जा देखिएन है।
केही भएन।
होइन कि बाबु, बेसार त छैन होला अझै।
दाइ कति जति बनाऊँ?
हुन्छ ल, म दिन्छु ल, भिडियो बनाइरहेको छु।
ल दाइले नमस्कार है। पैसा चाहियो।
थेट।
ल जाऊ राम्रोसँग जाऊ है।
म चाहिँ आराम।
चलाउनु त जाने रहेछन्। खै देखा त कसौडी।
ए खिर पनि हेर्ने यहाँ छ है।
ल
भएछ।
यहाँ मेरो साथीहरू पनि हुनुहुन्छ। यहाँ होइन ल।
साह्रै गयो त।
चिप्लियो चिप्लियो।
यहाँ पनि त्यस्तै
टाढा यतै राखेर हिँड्नु म यार।
होइन होइन, आइसक्यो।
नमस्कार। आरामै हुनुहुन्छ क्या?
नमस्कार है, नमस्कार।
हामी तातो तातो।
हुन्छ।
खुर्सानी खानु खोज्नुभयो होला। खुर्सानी नखाने भने बिल्कुलै राखिएन।
एकदम छैन, एकदम।
पिरो उसै हामीले पनि कहिल्यै पनि होइन, इन्डियामा छँदा पनि पिरो नै खाइयो।
यति चौकी हो नि त।
हजुर।
साँच्चै मिठो बनाउनु भएछ कि है?
साँच्चै मिठो भयो।
ल।
भुल्दै होला यसपालिको नेपाल आएपछि ढाका
तपाईँ सम्झिएको
त्यसो भयो, मैले पनि यसो सोचेँ, पहिला मासु बनाउने भन्ने मनस्थिति चाहिँ थियो।
कुरा भएको।
हजुर।
तल मासु खाएपछि मासु जहाँ पनि खाइरह, त्योभन्दा फरक बनाउनु पऱ्यो, खाइरह, फरक बनाउनु, त्यसो भए मासु नपकाउने आज फेरि कार्यक्रम चेन्ज भयो।
मासु खानु मन लाग्छ, जहाँ पनि पाउँछ नि, त्यस्तो चाहिँ अलिक कमै हुन्छ।
यो जहाँ पाइँदैन,
ल यी लानु छोरी, यी मुनि आँखा।
फोटो पनि खिचौँ।
हुन्छ। यसले गुलियो पनि रुचाउँदो रहेछ।
आऊ यता आऊ, यता आऊ, माम खाना।
पार्वती, तिम्रो थाल लिएर आएर एउटा भाग उठाऊ।
पर्दैन नभन, दाइल दिएको सरक लैजाऊ।
ल ल ल ल, गर, थाल लिएर भाँडा।
ल ल ल ल ल।
के हो नि यस्ता
म यहाँ बसौँ।
यिनी धनियाँ हरियो भाग हामीलाई, यो तपाईँलाई।
पिरो पर्छ के भन्नु।
खानु पर्यो। खानालाई भनेर उहाँ बिचमा त्यत्रो खसी पठाइदिएँ। यो भुटुवा मेरो मात्रै हो।
भन्ने भयो।
यो मलाई, यो तपाईँलाई।
यो मलाई।
भुइँमा बस्नु।
मैले त अहिले पनि खाइदिएँ कि भुटेको।
ए हो र।
अहिले पनि खाइदिएँ। पार्वती, तिमीलाई पनि होला क्या?
फोटो खिच्नु आएको भिडियो खिचेछन् कि?
धनियाँको हामीलाई हो र?
धनियाँको हामीलाई हो कि त्यो त यो आमाको हो।
आमालाई हो कि त?
कसिया छन् कोही कोही खाइरहेछन्। लास्टमा यो फ्यान जोड्नेमा छौँ। गिरिएको सिया चाहिँ यसरी यहाँ कुर्सी समातेर खाटमाथि कुर्सीमाथि हो। अनि यहाँ चाहिँ टिभीमा कसिया छ। यतापट्टि टिभी जोड्ने कार्यक्रम छ। यतापट्टि एउटा टिभी जोडिसकियो त्यहाँ।
उता सफा मात्रै लिनुपर्छ।
यता बस है छोरी, नचल, उता गरी ठाउँमा बस है। यहाँ टिभी जोडियो।
के भएर?
अन्त कतिवटा काँटी पाइस्?
यस्तो छोरी।
अड्किएछ।
यति भयो त।
ल भयो, त्यति भयो।
तान्ने होइन होइन।
अब टिभी हाल्नलाई दुईजना चाहिन्छ कि? ल टिभी हाल्छ।
यो उसको साइडमा अलिकति अझै वरतिर ल्याइदियो, अट्छ आउँछ भने।
यता मजाले आउँछ नि।
अँ बस।
यहाँसम्म
अँ है, त्यो स्विचमा त्यत्रो वरतिर ल्याउनु परेन।
नै, यहाँसम्म आउँछ कि भन्नाले को चाहिँ भन्नु
अँ त्यो स्विच बराबर, स्विच बोर्डसित अझै वर। अँ बस भयो।
है उयो नि
अँ त्यति तार पनि त्यसरी छिराएर बनाइदिएँ।
तपाईँको बनाउँछु।
अँ ल।
अब यहाँ जोडिदिनु भयो कि
ओ अरू खान्छौ? प्याज काटिदिउँ अलिकति। के खान्छौ? मोही कागतीको टुक्रो। ल खाएर कत्रो सुत, भोलि बिहान उठ्दा ठिक हुन्छ। कागती कतिको खायो?
आधा गिलास ल्याउनु।
कागती त्यो त पानी ल्याइदिएको ल।
आधा थियो
ल ल केही भएन, खाऊ।
दही।
दही पनि खायो के हो?
काटौँ न कागती
यो त भान्से गिरु र यो भयो।
कागती हरिमामा
कागती काट न, मलाई प्याज काटिदेऊ। हँ एउटा कागती पनि लिएर काटेर। ल ल तँ भान्से आजको कि यो भयो?
यो म त
दुइटै।
म पनि हो
ल विष्णुले भात पकाएर खुवालिन् कि नै भनेको, अब यस्तो बनायो कि र ठिकै छ। लाहरू लक्ष्मीमा उहाँ हिरो आइछ।
रेकर्डमा हो दादाको त मैले हो नि।
हो यो पनि एउटा सम्झना लायक पल भयो नि त।
होइन, उज्यालो हुन्छ पछि। यता दौड्नुपर्छ कि यस्तो जाति।
बोला जस्तो दौडिन्छ ट्याक्क। दाइ यति यति पैसा हाल्यो भने दाइ तिमी त्यो ठाउँ बाहिर गएको भान्जा घर आएको भन्नुभएको छ। पऱ्यो बिहा तपाईँले बिहान फोन गरेर दाइले घर आएको मान्नुभएको छ।
तिमी यहाँ छौ र?
होइन, म मन्दिरमा छु भने त्यही त नि, तपाईँले त्यो भन्नुभएको दाइले घर भान्जा घर आएको भन्ने बुझेर बाबा लास्टको फोन लास्ट कलेजले हाल्यो भने अब ल हामी बाहिर हो कि भान्जा घर
आमाले खाने दियो रोटी भात होइन। मैले पनि त्यो मन्दिरबाट यहाँ घर आयो
कागती खान्छौ?
घर कागती ल्याउँदैन नि त। रोटी कस्तो मान्नु भयो त दाजु? रोटी कस्तो मान्नु भयो त?
मजाको क्रन्ची सुकेपछि अलिक कडा हुन्छ।
हर्दैले आमा कस्तो मान्नु भयो?
आमाले बनाएको जस्तो
रोटी तर भाउजूले यत्रा रोटी बनाइसक्नु भएको।
टाढा भएर
त
रोटी खानु।
राम्रो रोटी बनाउनु भएको। कति गोला आउनु फेरि रोटी पनि हेर्न रहर लाग्ने।
ल ल यत्रा धेरै के हो my God, अझै त बुढी हेर्नुहोस् त कति हो। यो बर पनि आउँछैन अरे, केही भएन।
हो पिठो भयो, त्यही भएर पकाएँ। अब हेर्ला आमा फेरि राखेर फेरि यति फेरि चाहियो सामान भ्याउनुहुन्छ यति छ।
ल भयो ठिकै छ। आमा चराइदिनु र त्यहाँबाट हामीलाई खान दिनु।
चराइदिए कि त्यो दाजुले खाने भन्यो, त्यहाँ चराइदिएँ। आमा खै अनि आमा तार्नु भयो भन्नुभयो बाबु।
ए सन्
उसले के अरे संसारले हाट जानुभयो कि।
ल ठिक छ, ल ल बनाइसक्यो जति भन्नुभएछ। ल ए गिरु, तँलाई यहाँ रोटा पकाइदिनु, त्यहाँ त्यसरी बस्नु त भएन नि। यसो आउने मसार मुसुर बार्ने गर्नुपर्छ, पकाइदियो भने। ल कहाँ छस्? कहाँ गइस्? कहाँ हो? ए
लाइसेन्समा गइन्छ।
यहाँ छ है,
यहाँबाट सुस्पुरा जानु कति टाइम लाग्छ?
सुस्पा त यहीँ आएर गयो टिकट।
त्यता लाइसेन्समा गएर त्यहीँबाट सुस्पुरा गइन्छ कि। धेरै मिठो बनाइछ है फेरि। होइन, मिठो मैले पनि मिठो भयो, मिठो गोलो बनाएको दाजु सिम्पल च्याक्क गोलो
साँच्चै सजी मान्छे छ है।
मिठो भयो साँच्चै।
जय शम्भो जय
लाजवाब।
पार्वती पकाएको मिठो थियो अरे, कस्तो कसरी होला भनेर रेसिपी सिकौँ कि भने त्यहाँ फेरि आज यत्तिकै दाइले
ए मिठो यस्तै।
त्यो भोटो मिठो बनायो।
कसले पकाएको मिठो मान्नु भनेर मैले आमालाई अप्ठ्यारो पार्दै होइन।
मिठो छ।
माइलीलाई सोध्दा मैले सोध्नु भएको थियो।
उहाँ
मिठो कसले पकाउँछ
त्यो बुवाले कसलाई भन्ने, आमालाई विष्णुलाई भन्ने, उता के भन्दा भन्नु पऱ्यो, पार्वतीलाई भन्ने, यता के भन्दा भन्नु पऱ्यो बिचरा।
सुगौल गएको बेला के
अँ।
18 विषय डल्लै नमस्कार।
होइन, त्यो अप्ठ्यारो तपाईँले मान्दा होइन, विचार मान्दाखेरि फेरि हो भने के गाह्रै पनि हुन्छ।
अब हामी चारजना दाजु परिवारको।
मलाई तपाईँको भागको मासुसित हाम्रो जस्तो परिवार सबैको हुँदैन, एउटा कुरा।
त्यो त्यसमा त फेरि मान्छु है, त्यो चाहिँ मिल्यो, अरू भन्दा हुन्छ।
धेरै कति कुरा आउँछ त्यहाँ। खुर्सानी छ र भाउजू गर्दै।
बाबु दिन्छ है।
अरे केही भएको छैन, तपाईँले भिडियो गर्नु न, मैले निकालेँ, मलाई भन्नु त म निकाल्छु।
फ्रिजमा।
मासुले अगाइसक्यो, अब कति कसरी खाइन्छ म त लगभग अगाउँछु। अहिले त्यो चिवरी छ कसरी निम्बुहरू पनि अझै ल्याएर निचोर्नु पर्छ।
थोरै नभए हुन्छ मासु।
मासु
थोरै नभए खाइन्छ नि।
तपाईँ खाएको त।
तिमीलाई थोरै हो।
शनिबार हाट बजार जान्छु भने झ्याउ लाएर गइदिएँ क्या। म तरकारी किन्न आफै जान्छु यहाँको लागि त। आफूले आफू सोधेर ल्याउने।
चाउमिन खान्छु ल।
हिँड्न थालेपछि टुकुन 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 गरेर।
हिजो वर्ष थियो, उमेर छोरीको 22 वर्ष।
एकदम बाटा बज्ने
भएको कुरा धेरै कुरा हेर्नु।
भिडियो पनि खिच्छ है।
मम्मी यसो उभिनुहोस् न यहाँ।
हजुर।
हजुर पनि यहाँ हिजो कति राम्रो सरको खिच्नु भएको थियो हिजो भिडियो।
यति यो खाइन्छ।
अब मेरो घरको कटौरा 1, 2, 3, 4, 5, 6, 7, 8, 9 भयो। ल।
आएको भयो, 12 दिन जति भयो।
आएर के भएछ र?
हँ?
यसो आएन? ए, केही
ठिक छ, केही भएन। मिल्यो मिल्यो होइन, बिग्रिएछ कि भनेर तर्सिएको म।
होइन, मैले खान्छु। हिँड्दै गर्दै
कति सानो कटोरा आएछ आमालाई।
हामी त खाएको छैनौँ।
विष्णु,
खै भएको छ, पुगेको छ।
आमाको मासु कटोरा त सानो भयो नि।
के लाग्नु मलाई पुगेको छ कि।
आमा खानु त ल्याइदिनु सक्यो।
म पहिला सुरु सुरुमा गएँ, अब त अहिले त बिहानै घरै आउँछ।
ए त्यही त।
घर ल्याइदिन्छ।
दैनिक ल्याउनुपर्छ दाइ।
राम्रै खटाउनुहुन्छ क्या।
खपत राम्रो गर्नु हो, त्यसपछि त आयो नि होइन?
होइन, यस्तो भएर मलाई साथमा आइदियो।
कति घन्टा, कति दिनमा कति बेर नर्मल?
अहिले त गर्मी सुरु भइसक्यो, सहेजै जान्छ।
ए अँ।
त्यही जाडोमा भेट्न पाएको भए।
खाने बेलामा
ढिला भयो होइन?
है मैले पकाउनु रहेछ है।
किन बनाएस् त? ठुलो
म फोटो खिच्छु, मैले तानेको छु।
ल दिनु नि त त्यसले जाने यहाँ फेरि खिच्छ।
हाल्ने खायो रोटी पाक्दैछ पानी छ अहिले।
किन बना शुक्रबार भयो, भोलि शनिबार हामी जान्छौँ कि होइन तिमीहरूको घरिको मैले तैँ गरेको हुन्छ।
यहाँबाट भिड छ।
त्यहाँ फेरि हो नि होइन।
मैले फेरि के सोचेँ भने त्यसलाई देखेपछि को को के गरौँ के गरौँ भयो कि यिनीहरू को को भन्नु भयो यस्तो गर त्यस्तो
होइन हेरिरहेको छु
ए गरौँ
अहिले देखेन मैले।
यो साँच्चै मिठो बनाएको थियो कि आमाले। त्यतिखेर त अब भनेर भनिँदैन त्यति मिठो भएको। अझ एकचोटि लगाएको त्यो भिडियो फेरि हेरौँ।
लेखेको थिएँ, हालेको थिएँ।
अहिले पनि बिर्सिएछ। खै गुन्नी खाँदिनुहुन्न कि आमाले त त्यतिमा फेरि बास दिनुहुन्न कि भन्ने यतिको जल नदिए अब त्यहाँ यता पनि थकेर बास।
खै त हरिदाई कतिचोटि फोन गरेँ, फोन नउठाउने यार। कति फोन गरेँ मैले, फोन हेर्नुहोस् त्यहाँ के भन्छ।
के भन्छ यार?
ल चढाक्क पर बक्समा खाइ आमा त।
कतिचोटि गरेँ रहेछ।
अब पटुका नल्याइदिए के भन्नुहुन्छ?
केही भन्दिनँ कि घरै छोडिएछ,
केटाकेटी स्कुल गएछ यार।
केटाकेटीलाई भेट्नु भन्नु दौडेर आएको।
केही भन्दिनँ, घरै छोडिएछ।
ल केही भन्नु न त्यसो।
मोटरसाइकल त धुनु भएको नि त, मेरो स्कुटी पनि धुनुपर्छ कि।
स्कुटी तेरो हो।
अब कुन चलाएको जस्तो भयो नि त्यो।
त्यही ल ल गाडी यहाँ यसरी छ। केटाकेटीलाई फेरि ऊ पैसा दिनु पऱ्यो आयुषलाई भनेर आएको थिएँ कि ट्याक्कै बसमा आयुषले मात्रै देख्यो, हात त उठायो।
आयुषले आएर बजेदेखि नै
आयुष हो के आएर बाद उम्रिन्थ्यो, यसरी हेर्दै हिँडेको छ।
क्यारे थियो नि हेरौँ
हामीलाई यसो क्यारम क्यारम भयो, त्यहाँबाट फ्याट्टै हात उठाइहाल्यो। ए म रोक्न खोजेको थिएँ कि रोकेन के ड्राइभरले।
म यहाँ राख्ने है मामा।
दाजु यो पिरो है, अलिकति पिरो राखेँ यता अलिअलि राखेको, उतापट्टि राखेको त्यो सिसाका, त्यो सिसाका नपिराउनु
हो र मेरो धनियाँ राख्नु नि साझ नपिरो त्यो यो नपिरो हो। सिजै नपिरो म पनि बसेँ त्यसमा।
बस्नु।
आइस आइस यहाँ, तिमी आऊ यहाँ आइस, छोरी आऊ यहाँ आइस।
घर
तिमी चढ ल, चढ
हजुर भात खै त
लोडिन्छ क्या।
चढ्छौ कि त?
म पस्किन्छु
ल चपक्क समात, केही गर्नु पर्दैन।
घर भात यहाँ पसिनु भएको यो
समात समात।
त्यहाँ आमालाई
यो आमालाई हो,
म देख्यो भने के फेरि
यो मलाई हो।
हो खानु ल्याउनु आयो।
यस्तो
तरकारी त राखेको छ, तरकारी अचार त राखेको।
बिल परेको है
ल
जम्मै रमाइलो घुम्नुभयो, तिमी घुम्नु पाउनु भएन भन्दा मलाई त कति बिल परिरहेको छ, कति घुम्नुहुन्थ्यो भनेर।
वीर भने मौसम त्यही भनेको।
अन्त
आमा हजुरलाई उता
यो निर्दयको ल्यामा लामा कुर्ता सुरुवाल किन घर बस्दा लगाएको होला अहिले?
केही
कलर हेर्दा नि
यहाँनिर टाइगर म जान्छु भन्नु नमिल्दो रहेछ। अब म उहाँ जान्छु, मलाई घुम्नु परेको थिएँ।
दाइलाई तरकारी
भयो,
यो
बन्द गर्नु भयो।
यो कसलाई यसो त
यो धनियाँ राख्न बिर्सिनु भएको थियो, आज ट्याक्क राख्नुभएछ है। ल
मेरो यसको बाबु बाबुको त्यहाँ घर यो राखेपछि यो मेरो भन्ने कुरा जानिँदो रहेछ।
होइन, मैले फेरि यहीँ भित्रै हो के अरे भनेर फेरि नि
यसमा पिरो हुँदैन कि मामा? यो मासु पकाएको हो। यो फुल्का पनि यसले दिइहाल्छ। यस्तो किसिमले भर्खर त्यत्रो रोटी खाएको फेरि फुल्का।
यति रमाइलो खाने एउटा कि मैले एक्लै खान्छु।
म त फेरि मिसिनु पर्छ क्या यहाँ तपाईँसित, फेरि यहीँ मिसिनु पर्छ क्या। हाम्रो बाह्र पनि एकदिन छुट्टीहरू मिसिएको।
हामीले होइन मिसिएको होइन, ऊ हामी नमिसिनु भन्दैनौँ क्या।
हामीलाई झन् काइदा हुन्छ।
छुट्टिनु भयो, यो छुट्टिनु।
होइन बाह्रको तराई तराई गरेर खानुहुन्थ्यो कि।
एकदम टेस्टी।
पनि देखियो अब यसको भयो।
भोट बढायो। अब यही हजुरको घरतिर पनि भोट बढाएछ है।
उसलाई त पनि कौसिया रहेछ।
हँसी देखिनु आएको दिदी।
होइन, आज पलानै थियो कि यहाँ आउने भने।
हो र?
आउँछ। यसलाई सुनाउने भने त पहिले हस्केर कामसाम छोडेर त त्यो बसिकन सुनाउनु के त त्यो।
भर्खर आएको थिएँ म।
मैले अहिले तपाईँलाई फोन अहिले भर्खर सोफामा फोन उठाइसकेको थिएँ कि ठ्याक्कै ठ्याक्कै एक सेकेन्डकै फरक परेन कि।
फेरि पनि दर्शन भन्दाखेरि नबोलाइकन नत्र भिनाजु कता कता हुनुहुन्छ भन्थेँ, दोहोऱ्याउँछौँ भन्थेँ मैले। अब निश्चय फेरि पनि दर्शन है भन्दा दुई फेर फोन बिहानै फोन भएछ।
बिहानै। बिहान होइन।
खुर्सानी लिनुभयो? दुई आइसक्यो खुर्सानी।
मैले उयो त्यही खाएपछि धेरै
कुटुरा के लिएर हिँडिस्?
बाबुलाई आउँछ यहाँ आइज।
जाऊ माम खान जाऊ, बाबा तिमी जाऊ।
ल बाबु। यहाँ।
चिन्दै चिन्दै।
लक्ष्मीले कटोरो लिएर आउनु पठाएको।
भन्न पर्यो।
भिनाजुहरूलाई मासु पनि पकाएर खुवाइदियो क्या? हाम्रो पाला थिएन। दिदी चाहिँ झन् राम्ररी हुनुभएछ कि।
नभन्ने हो भने अब थाहा हुँदैन, भन्ने हो भने अब मलाई यस्तो पर्यो यस्तो गर्नु पर्यो भने जति आत्तुरी भए पनि गरिन्छ।
गरिन्छ। चमचले खानुहुन्थ्यो कि खुर्सानी?
खुर्सानी छ।
ल।
आमालाई खाइ।
घिउ हालेको हो ड्याडी, तर यो सेलाएर हो कि?
पङ्खा।
मामा हो कि बिहे?
यसै अनुहार पङ्खा छोड्नु।
कोही कोही मान्छेहरू ट्याक्कै एक भाग मात्रै खाने पनि हुन्छ।
घरसँग आएको त्यस्तो एक भाग खाने व्रत त्यस्तो होइन। कोही घरसँग आएको के हो भने बुढाबुढीले खानुहुन्छ दुईजनाले, एकैछिन बस्नु पसिनुहुन्छ, त्यो चाहिँ बसेर खानुहुन्छ। त्यो चाहिँ हो। खाना नपसेको के बाँकी भने चाहिँ घरसँग आयो।
सँगै बसेर खानु लाग्ने। सँगै बसेर। यो खुट्टाको दर्द हो।
है सर। र छ है खानु है।
के बनाएको है?
ओम साम्ब सदा शिवाय नमः।
जय शम्भो। मायाकी छोरी मलाई दारी पालेको डरलाग्दो मान्छे भनेर होला डराइन्। विष्णुलाई मानिन्, विष्णुलाई बाहेक अरू कसैसित मानिनन्, गीतासित पनि मानिनन्। अनि चाहिँ आज सफल मिठरी खाऊ है।
राम्रा मान्छे कति रहेछ अब गुल्ली।
कति राम्रो।
गुडिया रहेछ कि अन्त ठ्याक्कै त्यो एउटा गुडिया छ नि माथि, ठ्याक्कै त्यस्तो खाने।
मस्त हेरेको
के खान्छन् दिदी यसले?
आज नानी हेर्नेमा तपाईँहरू दुईजना हो। फाइदा त भएछ नि, ठिक गर्नुभएछ। यहाँ निले नल्याए पेट पोलेर भुतभुतिनु भन्दा ल्याएपछि त्यही कामै त्यही हो आजको। साँझसम्म बस्नु पाउनुभयो त्यति।
होइन होइन होइन।
भर्खरै
कसको मासु यहाँ रहेछ?
पूजाको कि? ए होइन, धेरै राखेर।
धनी हालिदिनु
होइन, मैले बनाएर राख्ने।
हो, यो हालिदिनु।
दिदीले पनि बनाएको।
हजुर चिन्नु भयो। खाइँदैछ खान्छ?
आमालाई अचार दिन्छ।
गिर्जा कहाँ जानुभयो?
गिर्जा बाबुको।
भान्जालाई बरु रस दिनु लागेको। मलाई अचार रस दिनु के भन्नु?
यहाँ रस छ।
भान्जालाई दिन्छ। ल।
आमाले खानुहुन्छ त्यहाँ? पूजाले खान्छ?
यति यति घिउ खाऊँ है त।
यो त खाइयो मासु त।
रात्रि ऊ छैन कि?
हामी सबैले नौकरी नदियौँ गिर्जालाई देऊ। हामी पार खाइन्छ।
हजुरले खानुहुन्छ?
पूजन खानुहुन्छ घिउ?
मैले त हेरेर भिडियो बनाउनु भएको।
कति?
धन्न टिकट किन्यो इन्डियामा इन्डिया पाइएको नभए पाइन्थ्यो। टिकट पनि तिर्दिएको।
मलाई खल्ती बनाइदिनु पर्छ है अब।
हुन्छ।
आमा
उतार खा हुन्छ क्या भनेको सुन्दाखेरि
आऊ कि पछाडि त?
खाना हाल्दै खाएपछि जाति।
ल खान्छ खान्छ। हजुरले हेर्नुहोस् त, हामी त सबै यता यता बस्दा पिरो हुन्छ कि
भिडियो भन्दा
हजुर हो।
होइन,
तताउनु दुईचोटि तिनचोटि तताउनु भयो। खानु न। त्यसले कति चम्चा खान्छ अझै चम्चा।
Squadron as their flying instructor. आजकल काफी कैडेट्स का पहला सोलो स्टेज है। तुम्हें सारे डिटेल्स दे दिए जाएंगे।
खुसी हेर कृष्ण यहाँ हो।
यो सौगात रहेछ। पूजालाई यो जम्मै के अरे सौगातलाई यो मासु दिएर हो हो।
दिदीहरूलाई दिनु, हजुरहरूलाई दिनु।
धेरै लाग्यो थोरै। ब्याकग्राउन्डमा राम्रो गीत बजायो पूजा, के बजायो त्यस्तो?
अर्को लाऊ।
ब्याकग्राउन्डमा राम्रो गीत बजायो पूजा। अलि माथि लगाइदियो हुँदो रहेछ नि।
ठिकै छ।
ल छोरी। ल पूजा।
त्यही त।
धेरै धेरै तिमीलाई पनि है। ल।
राम्रै लाग्यो।
ल।
अनि यहाँ पैसा पनि लियो।
दक्षिणा लिनुपर्छ।
नमस्कार गर्नुभएको खै।
मामालाई दर्शन गर।
ल। च्याप्प पार त।
भालु अगाडि आउनु पर्यो।
प्रतियोगिताको लागि पुरस्कार
जज
जज खोलेको
होइन।
कति गर?
भन्तेले हल्ला भन्नु भन्नुभएको थियो नि त्यहाँबाट। सबैले हल्ला गरेको युवाले।
हो, किन बिहा गरेको त्यहाँ मान्छे बोलिरहेको।
युवाले
त्यहाँको छिर्नु केही
आजको खुवाइ लगभग लगभग दिउँसोको कि कसको यो भात बिहान तर त्यो आमा घर छोडेर गएर भर्खर आएर हामीलाई चाहिँ खाना दिउँसोको कि बिहानको खाली पेट, भान्जा पनि भोकै।
बिहान गर्नु।
रोटी खाएको।
तिम्रो रोटी खाएको, हामी केही खाइएको छैन। एउटा लिएर मैले खाएको।
खाना बोलाएर भन्नु न। खाना बोलाएर घर छोडेर मान्छे पत्ता छ।
यो खाना खाने प्रत्येक दिनको भिडियो बनाएको छु। आजको भिडियो चाहिँ अन्तिम भिडियो हो। अब बनाइदिएँ गिरिले पिर बानिहाल्छ बिहान आएर खुसी बनाएँ।
अर्को मोबाइल लगेर त्यही फोन गरेँ।
ल।
भोलि आउनुहोस् भने।
जय शम्भु। कति मिठो बनायो यो निमुनी छोरी जस्तो झन्।
मोबाइलै लगिरहेछ क्या फेरि मान्छे।
आमा पनि आएको।
मायालुलाई पनि देखाइदिन्छ है।
रुचाउनु भयो नि हिजो बरन्डाको कस्तो राम्रो खिच्दा हेर्नु हो। बरन्डाको पिरो। कति मिठो। ल ल, यत्रो दिनसम्मको मैले प्रत्येक दिनको भिडियो बनाएँ। आज चाहिँ इन्डिङ हो भिडियोको, किनभने टुमोरो हामी चाहिँ भोलि चाहिँ फ्लाइ गर्दैछौँ। यत्रो दिनसम्म जहाँ खाँदा पनि सँगै खाइयो र आज अन्तिम दिन, अहिलेको बसाइको अन्तिम दिन, एक्लै खाने कार्यक्रममा परिरहेछ। यो मानिस एक्लै पृथ्वीमा धरतीमा जन्म लिएको र एक्लै चाहिँ संसार छोडेर जाने हो। न आउँदा सँगै कोही आएको न जाँदा सँगै कोही जान्छ। त्यसो हुँदाखेरि एक्लोपना महसुस गर्न कसैले पनि हुँदैन। त्यत्रो माहौल भएको हिजो अस्ति हामी एक महिनासम्म दाजुभाइ दिदीबहिनी सबैजना सँगै खाइयो, आमा सबै परिवारसँगै खाइयो। आज चाहिँ नि म यहाँ एक्लै बसेर खाएको छु र खुसी पनि छ, केही छैन। अब भोलिदेखि फेरि एक वर्षको कार्यको लागि चाहिँ अगाडि बढिन्छ। एक महिनाको भ्लग आज म यहाँबाट टुङ्ग्याउँदैछु। एक महिनाको खाना खाने भ्लग यही उसबाट चाहिँ टुङ्गिन्छ। ल, thank you so much for the video. कम टेस्टी छ। पाकेको पनि
मलाई पनि छोडिदिनु है।
करक्क पार्न आउँछ कि?
अहिले
भयो।
करक्क पार्न आउँछ मलाई।
आउँ, म त राम्रो रहेछ, मानिदिनु जाने छु।
ल भयो भयो, चिया खान पर्छ सर त।
ज्ञानी पनि मानिदिन्छु। कहाँ मलाई चाहिँ नसोध्नु, म नहोटेलमा म त सोध्नु कोही छैन।
भयो।
ल, यही बेला फेरि सन्देश पनि आएको कि। ल भयो आमा।
खै 10 सेकेन्ड खिच्छु।
यो फेरि फोटो एउटा फोटो।
भिडियो।
मान्छेमा केही लाभ छैन। संस्कारतिर गयो भने पनि अर्को मनपर्ने चिज छ भने निकाल्न खाउँ भने त्यस्तो बोल्दैन क्या। अब त्यो किचन प्रेमी मान्छे हो म। मासु मासु नखायो भने मान्छे फेरि मासु मासु नखाने बित्तिकै रमाइलो के हुन्छ र भन्छन् भन्न त सुनाउने हो। होइन त। मासु मासु बोलिरहेको छैन।
यसरी हालिदिनु भएको छ।
एकदम सादा।
सिरियसली पायो कि हो?
अब नआएको चाहिँ
हेर्दै हेर।
म खास आज सबैले खाना खाएको यो खाना नआउने भएको छ।
मलाई त बोइ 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 क्या नहाल्नु के, धेरै नहाल्नु के दाजी, नहाल्नु के, कहाँ त्यत्रो खाने हो।